पनि हो र हामीले यो स्थानीय तहको निर्वाचनमा घोराही उपमहानगरपालिका देखि पूर्वतर्फ रहेका दाङ जिल्लाका सबै पालिकाहरूमा नेकपा एमालेका उम्मेद्वारहरूले विजय प्राप्त गरेका सबै उम्मेद्वारहरूलाई हामीले हाम्रो पार्टीको श्रद्धेय महासचिवको हातबाट सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। त्यसकारण म यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गर्नका लागि म हाम्रो पार्टी नेकपा एमाले दाङ जिल्ला कमिटीका अध्यक्ष कमरेड हुकुम बहादुर बस्नेतलाई अध्यक्षता गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक पार्टी सचिवज्यूलाई। आजको यस बधाई तथा सम्मान, बधाई सम्मान तथा 38औं नेतृत्व स्मृति दिवसको अवसरमा आयोजना गरिएको यस कार्यक्रमका प्रमुख अतिथिहरूले हाम्रो पार्टी नेकपा एमाले नेता बाहिनीलाई सम्मान गरेका छौँ र उहाँले देखाएको बाटोमा हिँड्ने सङ्कल्प गरेका छौँ। निश्चितै रूपमा हाम्रा सामु ठुलो चुनौती थियो। हामीले पाँच दलीय गठबन्धनलाई परास्त गर्दै घोराही उपमहानगरपालिका विजय हासिल गर्न सकेका छौँ। हो, हामीले स्थानीय उपनगरपालिकाहरू विजय हासिल गर्न सकेनौँ, तर हामीले सम्मानजनक ढङ्गले हामी 21 पालिकाहरूमा वडा अध्यक्षहरू विजय हासिल गरेका छौँ। र तुलसीपुर उपमहानगरपालिकाका सन्दर्भमा कुरा गर्ने हो भने अहिले हामी विजय उन्मुख छौँ।
धन्यवाद। कमरेड रबिन डाङ्गी वडा नम्बर 16 का वडा अध्यक्षका जसले कम्युनिस्ट पार्टीको निर्माणमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, आफ्नो निजी जीवनलाई सधैँभरि तिलाञ्जली दियो, सामाजिक र राजनीतिक जीवनलाई अवलम्बन गर्यो, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्यो, समाजको स्वार्थमै आफ्नो स्वार्थ ठान्यो, त्यो नेताको सम्झना पनि आजको दिन हो। त्यसकारण यो दिनलाई हामी सबैले सङ्कल्प गर्ने दिनका रूपमा लिएका छौँ। हाम्रा जनप्रतिनिधि साथीहरूले आजकै दिनलाई आफ्नो बदलाकरणको दिन, आफ्नो शपथ ग्रहणको दिनका रूपमा आज हामीले यो अवसर पाएका छौँ। म फेरि पनि गरिब परिवारको मान्छे हुनुहुन्छ, उहाँ अहिले उपाध्यक्ष हुनुहुन्छ। उहाँको कार्यकालको सफलताको शुभकामना सहित म महासचिवलाई सम्मान गरिदिनुका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी वडा अध्यक्ष 5 नम्बर वडाका अध्यक्ष देवप्रसाद चौधरीलाई पनि।